त्यसले वर्तमानमा नै सचेत हुनुपर्छ, सावधान हुनुपर्छ, भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। यो मानव शरीरको महत्व र यसको क्षणभङ्गुरता कुन बेला खोसिन सक्छ यसलाई याद गर्नुपर्छ। दो बातन को भूल मत जो चाहत कल्याण, नारायण एक मौत को दूजो श्री भगवान। जसलाई आफ्नो कल्याण गर्नु छ उनीहरूले दुईटा कुरा कहिले पनि नबिर्सनु। पहिलो मृत्यु, दोस्रो बल्ल भगवान। किनकि कसैले मृत्युलाई याद गरिरह्यो भने ऊ सावधान हुन्छ, उसले गलत कार्य गर्दै गर्दैन, भगवानलाई याद गर्छ। त्यसैले यहाँ सन्तले बताउनु भयो कि पहिला मृत्युलाई याद गर, यो नठान कि म बाँचिरहन्छु, यदि 100 वर्ष निश्चित बाँच्छु भन्ने कसैले विश्वास दिलायो, ठेक्का लियो, लिन सक्यो भने ठिकै हो। 90 वर्षसम्म जति लापरवाही गरे पनि भयो, अझ 95 वर्षसम्म लापरवाही गरे पनि भयो, 99 वर्षसम्म लापरवाही गरे पनि भयो, अन्तिम एक वर्ष साधना गरेर कल्याण हुन्थ्यो। तर यसको त कुनै भरोसा नै छैन नि, म भोलि पनि मर्न सक्छु, 6 महिनामा पनि मर्न सक्छु, अर्को वर्ष पनि मर्न सक्छु। ध्यान दिनुहोला, जसरी मेरा यतिका वर्ष बितिसके, 20 वर्ष, 40 वर्ष, 60 वर्ष, त्यसै गरी अरू 20 वर्ष, 30 वर्ष, 40 वर्ष बित्न कति नै बेर लाग्छ। किनकि यसो विचार गर्नुहोस् त, अहिलेसम्म जति समय बित्यो एकैछिनमा बिते जस्तो लाग्छ नि, अस्ति भर्खरै जस्तै लाग्छ, म सानै थिएँ। अहिलेसम्मको सबै कुरा याद गर्यो भने 20, 30, 40, 50, 60, 100वटा कुरा पनि याद हुँदैन आफ्नै जीवनको। त्यसैले जसरी अहिलेसम्मको आयु हाम्रो तुरुन्तै बित्यो, त्यसै गरी बाँकी समय पनि हाम्रो तुरुन्तै बित्छ, हेर्दा हेर्दै बित्छ, अनि अन्तिम समय आउँछ। र अहिलेसम्म हामी लापरवाही थियौँ, त्यो अन्तिमसम्म समय थाहा दिएर पनि आउन सक्छ, थाहा नदिएर पनि आउन सक्छ। थाहा दिएरै आयो रे, मानिलिनुहोस् कसैलाई क्यान्सर भयो, अब त मर्नु नै छ 6 महिनामा, 1 वर्षमा, 1.5 वर्षमा, तैपनि के गर्न सक्छौँ? केही गर्नै सक्दैनौँ। किनकि शरीर स्वस्थ हुँदाखेरि संसारमा नै हामी आसक्त थियौँ, अब शरीर नै अस्वस्थ हुँदाखेरि कहाँ भक्ति गर्न सक्छौँ? त्यसैले अहिलेदेखि नै भागवत माता कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह, भागवत 7:6-1, कुमार अवस्थादेखि नै भक्ति गर्नु भनेर उपदेश दिइएको छ। हामी के सोच्दछौँ, कहाँ अहिले त पढ्ने लेख्ने उमेर हो, कहाँ छोराछोरीहरूलाई त्यता लिएर जानुहुन्छ र प्रवचन सुन्न, अहिले त हाम्रो त खाने पिउने उमेर हो। भक्ति शक्ति भनेको जब संसारमा केही पनि गर्न सक्दैन, दाँत झर्छन्, आँखाले पनि देख्न सकिँदैन, घरमा पनि सबैले हेला गर्छन्, अनि बल्ल बुढेसकालमा तीर्थ व्रत धर्म कर्म गर्ने हो भन्ने ठान्दछन् नि व्यक्तिहरू। यो सबैभन्दा गलत सिद्धान्त यही हो। सोच्नुहोस् त, त्यो उमेरमा गएर ल बुवा अब आउनुहोस्, अब पढ्नुपर्छ के, उहाँ फिजिक्स पढेर साइन्टिस्ट बन्नु छ भनेर कसैले भन्यो भने सम्भव छ? छैन नि। अक्षरसम्म चिन्न सक्ला, तर त्योभन्दा अगाडि त केही प्रगति गर्न सक्दैन। त्यसै गरी त्यो उमेरमा गएर कसैले सिद्धान्त बुझेर त्यो सिद्धान्तलाई मनन गरेर साधना गरेर कल्याण गर्छु भन्यो भने सम्भव छैन। एउटा संस्कार बनाउन सक्छ, अन्तिममा भगवानको नाम जप अथवा नाम सङ्कीर्तन गरेर विशेष कल्याण हुन सक्दैन। त्यसैले वर्तमान अवस्थादेखि नै तत्काल लाग्नुपर्छ। न स्वः स्व उपासीत कोही पुरुषस्य सो वेद। वेदमा बताइएको छ भोलिदेखि गरौँला भनेर पनि नठान भगवानको भक्ति। किन? किनकि कसले भोलिलाई देखाएको छ? करुङ्गा करुङ्गा कही गोविन्द राधे, अगणित जन्म यूं ही गवा दे, पल का भरोसा नहीं गोविन्द राधे, जाने कब काल नर तनु छीनवा गर्छु, भक्ति नै गर्ने हो, भगवानको भक्ति गर्नुपर्ने रहेछ थाहा भयो, भगवानबाट नै आनन्द मिल्ने रहेछ यो पनि थाहा भयो, भगवानकै भक्ति गर्ने हो, गर्छु। अहिले छोराछोरी सानै छन्, अलि हुर्किन दिउँ, अहिले छोराको बिहा गर्न बाँकी छ, बिहा गरोस् पहिले, अहिले त नाति अलि सानो छ, नातिलाई हेरविचार गर्नुपर्छ। यही गर्दा गर्दै हाम्रा अनन्त जन्म बिते, एक पलको पनि भरोसा छैन। त्यसैले अहिलेदेखि नै भगवानको भक्ति गर्नु छ। अतः सावधान भएर यो तत्त्व ज्ञान, यो महत्व मानव देहको बारेमा बुझ्नु छ। ठिक, यो मानव शरीर देव दुर्लभ हो तर क्षणभङ्गुर हो, यो हामीले बुझ्यौँ। अब देव दुर्लभ किन हो त? किनकि अघि पनि हामीले बुझ्यौँ कि देवताहरूको शरीर नै विलक्षण हुन्छ, उनीहरूको ज्ञान शक्ति, कर्म शक्ति, उनीहरूसँग यस्ता यस्ता शक्तिहरू हुन्छन् कि मनुष्यले सोच्नसम्म पनि सक्दैन। त्यस्ता शक्ति भएका देवताहरू यो मानव देह किन चाहन्छन्, यसको रहस्य बुझौँ। मानव शरीरको मर्म सुन मन,
मानव शरीरको मर्म सुन।
भोग योनी हुन् अन्य देह नर,
भोग योनि हुन्
अन्य देह नर योनि साधना कर्म सुन मन योनि साधना कर्म सुन मन। अन्य सबै योनिहरू भोग योनि हुन् र केवल मानव शरीर नै कर्म योनि हो। यही शरीरमा नै साधना गर्न सकिन्छ। नमानुषं विनान यत्र तत्त्व ज्ञानम तु लभ्यते। गरुड पुराणमा वेदव्यासजीले बताउनुभयो, मानव शरीर बाहेक अन्य शरीरमा भगवान सम्बन्धी तत्त्व ज्ञान अनि साधना सम्भव नै छैन। अरू सबै योनिहरू केवल भोग योनि हुन्। मानिलिनुस् मानव शरीर प्राप्त हुँदाखेरि कसैले राम्रो कर्म गर्यो, अब त्यो स्वर्ग जान्छ, त्यहाँ केही समय रहन्छ आफ्नो कर्म अनुसार। जति समय त्यो रहन्छ स्वर्गमा त्यति समयसम्म उसले स्वर्गका विभिन्न विषय भोगहरू भोग गर्न सक्छ। जब उसको समय समाप्त हुन्छ अनि फेरि त्यो स्वर्गबाट तल खस्छ, हीन योनिमा भट्किनुपर्छ, कुकुर बिरालो कीट पतङ्ग बन्नुपर्छ स्वर्गका देवताहरूले पनि। यसरी बुझ्नुहोस्। मानिलिनुहोस् कसैले 1 करोड रुपियाँ कमाएर ब्याङ्कमा राखिदियो, हैन? अब हरेक महिना गएर उसले 10 लाख निकालेर डुल्न थाल्यो, घुम्न थाल्यो, मोज मस्ती गर्न थाल्यो। यो महिना गयो, अर्को महिना गयो, अर्को महिना गयो, त्यो ब्याङ्कले 10-10 लाख रुपियाँ उसले मागे दिँदै जान्छ नि। जब उसको खाताको पैसा सकिन्छ त्यसपछि ऊ ब्याङ्कमा गयो भने अब पैसा दिन्छ त ब्याङ्कले? दिँदैन नि। ए हिजो अस्ति त दिन्थिस् त आज पनि दे भनेर झगडा गर्न थाल्यो भने एउटा सेक्युरिटीलाई बोलाएर धक्का मारेर निकाल्छ, निकाल्दैन? त्यस्तै हो स्वर्ग इत्यादि लोकहरू पनि। मनुष्य शरीरमा पुण्य कर्म कसैले गर्यो भने त्यही पुण्य कर्म अनुसार उसलाई त्यो स्वर्गको भोग प्राप्त हुन्छ र जब उसको पुण्य कर्मको प्रताप समाप्त हुन्छ त्यसपछि त्यो फेरि कुकुर बिरालो बन्दछ, मृत्युलोकमा आउँछ। त्यसरी 84 लाख प्रकारका शरीरहरूमध्ये मानव शरीरलाई छोडेर अरू सबै शरीरहरू केवल भोग योनि हुन्। मानव शरीर मात्रै यस्तो शरीर हो जसमा कर्म गर्ने अधिकार छ। सुरयोनि भोग योनि गोविन्द राधे, नर योनि ही कर्म योनि बता दे। र यही कर्म गर्न सक्ने सामर्थ्य भएको हुनाले मानव शरीरमा स्वर्गका देवी देवताहरू पनि यो मानव शरीर चाहन्छन्। मलमूत्रका पिटारा गोविन्द राधे, किन्तु सुर चाहे नर योनि बता दे। जगतगुरु श्री कृपालुजी महाराज, यो मानव शरीर मलमूत्रको पिटारा भए पनि एउटै गुण यसको यस्तो छ कि त्यही गुणले गर्दा यसलाई सर्वश्रेष्ठ बनाइदियो। त्यो गुण के हो? कर्म गर्न सक्ने, साधना गर्न सक्ने क्षमता। मानव शरीर भोग योनि पनि हो, अलिकति भोग पनि भोग्नुपर्छ, तर प्रमुख रूपले कर्म योनि हो। यसमा नयाँ कमाई कमाउन सकिन्छ, आर्जन गर्न सकिन्छ, साधना गर्न सकिन्छ, जे चाह्यो त्यो प्राप्त गर्न सकिन्छ। नरक स्वर्ग अपवर्ग निषेनी, ज्ञान विराग भगति शुभ देनी। तुलसीदासजी महाराजले बताउनु भयो कि यो मानव शरीरले जे चाह्यो त्यही प्राप्त गर्न सकिन्छ। र सबैभन्दा पहिले के बताउनु भयो? नरक। यो मानव शरीरद्वारा नरक पनि मिल्छ। अब प्राय सबैलाई त नरक नै मिल्छ, किनकि कलियुगमा त पाप कर्म स्वाभाविक रूपमा हुन्छ। त्यसैले कलियुगमा प्राय सबै जसलाई मानव देह मिलेको छ सबै मरिसकेपछि नरक नै जान्छ। र कोही कोही व्यक्तिहरू पुण्य कर्म गर्छन्, उनीहरूलाई के मिल्छ? नरक पछि बताउनु भयो स्वर्ग, उनीहरू स्वर्ग जान्छन्। कोही कोही अरबौंमा कोही उनीहरूले ज्ञान साधना गर्छन्, मोक्ष प्राप्त गर्छन्। र यो मानव देह यति विलक्षण हो कि यसले भगवानको भक्ति अथवा प्रेम जुन सर्वोच्च शक्ति हो, त्यो प्रेम शक्तिलाई समेत कुनै व्यक्तिले चाह्यो भने मानव शरीरमा साधना गरेर प्राप्त गर्न सक्छ। त्यसैले यो मानव शरीर विलक्षण छ। यो कर्म योनि हो, साधना गर्न सक्ने योनि हो। अब आउनुहोस् अझै प्रसङ्ग अगाडि बढाउँ। मानव शरीरको मर्म सुन मन,
मानव शरीरको मर्म सुन मन।
विषय-प्राप्ति अनि भोग मै लम्पट,
विषय-प्राप्ति अनि
भोग मै लम्पट गर्दछस् नित्य अधर्म सुन मन।
गर्दछस्
नित्य अधर्म सुन मन। गुरुको शरण गई राम श्यामलाई,
गुरुको शरण गई राम श्यामलाई।
जान्नु नै हो पर-धर्म सुन मन।
जान्नु नै हो
पर-धर्म सुन मन। मानव मानव शरीरको मर्म सुन मन।
मानव शरीरको मर्म सुन मन।
यो मानव शरीर यस्तो देव दुर्लभ मानव शरीर पाएर पनि हामीले के गर्यौं? विषय प्राप्तिको निम्ति अनि त्यसको भोगको निम्ति नै यो मानव शरीर बर्बाद गर्यौं। विषय प्राप्ति भन्नाले धन कमाउन, बच्चा बच्ची जन्माउन, हुर्काउन, बढाउन, पढाउन, जागिर खान, पद प्रतिष्ठाको निम्ति दौडिनु भाग्नु, यो सब चीजमा मानव शरीर बर्बाद गर्यौं, त्यसलाई प्राप्त गर्नको लागि र भोग गर्नको निम्ति। अर्थात् निम्न कोटिको प्रयोजन। जसरी अघि त्यो कथामा पारसमणि पाएर पनि व्यक्तिले चटनी पिसिरहेको थियो नि, त्यसै गरी यो मानव शरीर रूपी पारसमणि पाएर पनि हामीले के गर्यौं? यही साधारण प्रयोजनको निम्ति नै यो शरीरलाई नष्ट गरिदियौं र निरन्तर अधर्म नै अधर्म, पाप नै पाप गर्यौं। किनकि पापको के परिभाषा हो भने भगवानलाई छोडेर यदि मन संसारमा कहीँ छ भने त्यति बेला पाप नै भइरहेको हुन्छ। मेरो मन त मेरो पतिमा छ, पत्नीमा छ, छोरामा छ, छोरीमा छ, मेरो घरमा छ, के म पाप गरिरहेको छु? पाप नै भइरहेको छ। किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई छोडेर अन्त कहीँ पनि सुख त छैन। त्यसैले मन अन्त जहाँ भए पनि त्यसको परिणाम स्वरूप दुःख नै मिल्छ। अब कसैले भन्न सक्छ मैले त पुण्य कर्म गरिरहेको छु, दान गरेको छु, समाज सेवा गरेको छु, अरू व्यक्तिहरूको निम्ति काम गरेको छु, के यो पाप हो? अपाप नै हो। किनकि पुण्य कर्मद्वारा के मिल्छ? स्वर्ग मिल्छ। स्वर्ग पनि के हो? जेल नै हो। जसरी ठुला ठुला नेताहरूलाई जेलमा बस्नु पर्यो भने सुविधा सम्पन्न जेल हुन्छ नि, त्यहाँ टिभी पनि हेर्न पाउँछन् उनीहरूले, अब कसरत गर्नको लागि कुनै मसिन पनि हुन्छ, आफ्नो इच्छा अनुसार भोजन अर्डर गरेर मगाउन सक्छन्, विभिन्न सुविधा हुन्छ। विदेशमा त अझ 5 स्टार लेभलको सुविधा हुन्छ, तर उनीहरू त्यो निश्चित कोठा या फ्ल्याटबाट बाहिर जान पाउँदैन। स्वर्गको जेल यस्तै हो, उच्च श्रेणीको जेल, नरकको निम्न श्रेणीको जेल, मृत्युलोकमा अरू जुन विभिन्न हीन योनिहरूमा त्यो मध्यम श्रेणीको जेल। जेल त तिनै एउटा के हुन्? जेल नै हुन्। त्यसैले भगवानलाई छोडेर जसले जे गरे पनि त्यो पाप कर्म नै हो। र हामीले के गरिरहेका छौँ? यो मानव शरीर पाएर पाप कर्म नै निरन्तर गरिरहेका छौँ, विषय भोगलाई प्राप्त गर्नको निम्ति र त्यो विषयलाई भोग गर्नको निम्ति। त्यसैले यहाँ लेखक कवि अन्तिममा भन्दछन् कि मानव शरीर पाएर के गर्नुपर्छ? कुनै वास्तविक गुरुको शरणमा गएर भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। त्यही परधर्म हो, वास्तविक धर्म हो, आत्माको धर्म हो, आध्यात्मिक धर्म हो। त्यसैले वेदले पनि बताएको छ, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, कठोपनिषद 1, 2, 14। उठ जाग, कुनै महापुरुषको समीपमा जाओ, किनकि मानव देह तिमीलाई मिलिसकेको छ, अब तिमी भगवानलाई जान्न सक्छौ। ठिक, अब आउनुहोस् भगवानलाई जान्नको निम्ति प्रयत्न गरौँ। अर्को कीर्तन हेर्नुहोस् पछाडिको पेजमा।